कैलालीको टीकापुरमा 9 जनाको हत्या भएको घटनामा सांसद रेशम चौधरी सहित 11 जनालाई जन्म कैदको फैसला भएको थियो। कैलालीबाट निर्वाचित सांसद सहितलाई मुद्दा फिर्ता गरी जेलमुक्त गर्नुपर्ने माग राख्दै थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। मोर्चाले घटनाको छानबिनका लागि बनेको समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर्न माग समेत गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पूरा गर्न सरकारलाई आग्रह गरेका छन्। उनले थारूहरूको शान्तिपूर्ण आन्दोलन चलिरहेका बेला कसको योजनामा घटना भएको हो भन्ने जानकारी पाउने अधिकार आफूहरूको पनि रहेको भन्दै उनीहरूले लाल आयोग र अन्य आयोगका प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरेका छन्।
अबको 20 दिनभित्र रेशम चौधरी लगायत 11 जना साथीहरूको थारूहरूको मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टीकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो। गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे।
थरुहटको आन्दोलन चर्किँदा भएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि भिडले आक्रमण गर्दा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक सहित 8 जना सुरक्षाकर्मी मारिएका थिए। घटनामा एक बालकको पनि ज्यान गएको थियो। खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुले अदालतमा ज्यान मुद्दा चलिरहेका व्यक्तिलाई सभामुख बनाउन तर्खर गर्ने तर झुट्टा मुद्दा लगाएर रेशम चौधरीलाई कसरी जेलमा राखियो भन्दै प्रश्न गरेका छन्।
8 गतेका दिन निषेधाज्ञा र कर्फ्यू लागेकै बेला टीकापुरमा रहेका थारूहरूका घर, पसल, व्यवसायिक केन्द्र र मिडिया हाउसमा पहिचान एवं थरुहट विरोधीहरूले छानी छानी आगजनी एवं लुटपाट गरे। गाउँ गाउँमा छापामारी थरुहट नेता, अभियन्ता, बर्गर, भलमनसा, समाजसेवी, बुद्धिजीवी, युवा विद्यार्थीलाई गिरफ्तार धरपकड गर्ने, थारू महिला उप दुर्व्यवहार, बलात्कार समेत गर्दै थारू बस्तीहरूमा भयभीत एवं त्रसित बनाउनेहरू उप हालसम्म कुनै कारवाही भएको छैन।
मोर्चाले माघ 14 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ।